जुत्ता दाइ जुत्ता।
यहीँ रोक, यहीँ रोक।
एकछिन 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 जेडी जोडान गयो मेरो। एकछिन रोक। कस्तो बेसी स्पिडमा ल्याएको यार, साइको रहेछ तपाईँ त। अब के गर्ने थाहा छ, एउटा काम गर्ने दाइ, ढुङ्गा ढुङ्गा हालेर सट्ट यस्तो स्लोप बना। Saturday ride always fun. So all right guys, what's up, hello and namaste, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आजको हुन्छ नि स्याटरडेको जोस नै छुट्टै छ के, स्याटरडे राइड गर्नुको मजै छुट्टै छ क्या, जोस हेर्नु न जोस। अहिले चाहिँ दिउँसोको 11 बजिरहेछ अनि हामी चाहिँ सानो छोटो मिठो राइडको लागि निस्किसक्यौँ है। शनिबार राइड त जता गए नि जानै पर्ने हुन्छ भनेर। अनि आज चाहिँ हामी कता जाँदैछौँ भन्दा आज चाहिँ हामी हुन्छ नि ललितपुर भन्ने ठाउँमा है, मोस्ट भाइरल प्लेस मार्बल डाँडा, जुन चाहिँ गोदावरीकै छेउमा छ है। आज चाहिँ हामी त्यहाँसम्म जान लाग्यो। अनि आज हामीसँग हुनुहुन्छ अगाडिपट्टि फ्रिडम दाई, अनि हामीलाई जोइन गर्नुहुन्छ समीर भाइ, अनि समीर भाइको साथी र जेडी कुरिरह होला सातो बाटोमा। फर्स्टमा त्यहाँ जाउँ, अनि त्यसपछि केटालाई भेट्नुपर्छ, अनि त्यसपछि आज मार्बल डाँडासम्म जानुपर्छ। आजको राइड चाहिँ के छ के छ, भर्खरै धोएर आएको नि। समीर भाइ आइसकेछ, अब जेडलाई कुर्छौँ, अनि जेडलाई कुरेपछि चाहिँ निस्किनुपर्छ हामी। सो राइट now तिनकुने, तिनकुनेबाट हामी कोटेश्वर हुँदै, कोटेश्वरबाट सातो बाटो हुँदै, सातो बाटोबाट एउटा गल्ली छ, त्यो गल्ली छिरेर चाहिँ हामी सिधै गयो भने चाहिँ गोदावरी पुग्छ। अनि गोदावरीबाट चाहिँ 2 किलोमिटर जति रहेछ मार्बल डाँडा। अब फर्स्टमा कोटेश्वर पुगौँ होइन। लगभग हुन्छ नि हाम्रो कपनदेखि चाहिँ मार्बल डाँडा चाहिँ 21 किलोमिटर रहेछ। अनि टाइम भने चाहिँ 1 घन्टा देखाइरहेछ गुगल म्याप अनुसार। अब गुगल म्याप अनुसार 1 घन्टा छ भने अब हाम्रो राइड अनुसार चाहिँ लगभग त्यस्तै 45 मिनट्स भनौँ। अब के हुन्छ हेरौँ, अगाडि जाउँ होइन, कति मिनट लाग्छ। पानी पनि पर्न लागेको छ क्या त। अघि हामी घरबाट निस्किँदा त घाम लागिरहेको थियो है। पानी पर्ने सिजनमा यस्तै त हो नि होइन, कतिखेर के हुन्छ के। आज त आउनु भएको छैन, जाम खोलिरहेको क्या। फेरि यहाँको जाममा कुर्नु जस्तो अल्छी केही होइन क्या, लास्ट गर्मी लाग्छ भनेको। भन्न पाएको छैन, घाम लाग्दिरह हेर्नु न आकाश खुलेर। आज त के हुँदैछ, मेरो बोली बन्दुकको गोली हो क्या। जाममा रोक्न अल्छी लाग्यो भनेको जाम खोल्यो हुन्छ नि, ठ्याक्क अब यस्तो राइड गर्दा आकाश निलो भएर हुन्छ नि, बादल खोलेर घाम लागोस्, आकाश निलो भएको हेर्न चाहन्छु भनेको ठ्याक्क त्यही भइरहेको छ हेर्नु न। मेरो बोली बन्दुकको गोली जस्तो भयो त। अब यहाँ त जाममा बस्नै पर्ने हुन्छ, हामी जाममा बस्यौँ भने अलिकति अगाडि गएर भेट्नुपर्छ है त। टक्क अब यो हुन्छ नि, यो यहाँबाट सिधा आइसकेपछि तपाईँहरू यहाँबाट एउटा सातो बाटो ट्राफिक पुलिस छ, यहाँबाट लेफ्ट लिनुभयो भने चाहिँ गोदावरी जाने बाटो हो होइन। के छ दाइ? खै जेडी
आउँदैछ भने आउँदैछ। अघि अब पुलमा कुरेको खै त पुलमा
आउँदै होला।
आउँदै होला, एकछिन बस।
जेडीले कुरायो कुरायो, ठ्याक्कै पार्किङमा लगाएर बस्दा क्या, त्यहाँ बाटोमा बस्यो भने अहिले चिट काटिदिन्छ, यहाँको त भर नै हुँदैन फेरि, कतिखेर आएर चिट काटिदिन्छ। अनि जोडान लगाएर आएको है, मेरो दुईवटा जोडान बिगारिसक्यो भनेको यस्तो हुन्छ नि, यो गियर हान्दा हान्दा क्या जुत्तै बिगारिदिन्छ भनेको यार। मा नलगाउँ भने किनिसकेपछि लाउनै पर्छ। अलिअलि त हिरो बनेर हिँड्नु पऱ्यो नि होइन, भएकै एउटा जोडान छ त्यो त लाउनु पऱ्यो नि होइन। एउटा त होइन, यो छ, 4 छ, अनि मसँग 1 छ, जस मिलाइ मिलाइ लाउनु पर्छ। 1 त ध्वस्तै भइसक्यो अगाडिको, यो त अब यो 5 हुन बाँकी छ, ध्वस्तै त्यसपछि 4 हुन्छ। तर जेडले लास्टै कुरा आयो। जेडी पनि आइसक्यो। जाऊ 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 जाऊ।
अहिले चाहिँ हाम्रो सबैजना हुन्छ नि आजको राइडमा जो जो आउनुपर्ने त्यो सबैजना मान्छे आइसक्यो। फ्रिडम दाई, जेडी, समीर भाइ अनि हाम्रो बाइसन दाई सबैजना आइसक्यो। अब चाहिँ कसैलाई रोक्नु पर्दैन, नन स्टप गइन्छ। अब यहाँबाट सिधै सिधै गयो भने चाहिँ गोदावरी पुग्छ, अनि गोदावरीदेखि त 2 किलोमिटर त हो नि। किन कुराको तिमीले, किन कुराको हामीलाई? हामी सातोपाटामा कुरेको, ऊ बालकुमारी चोकमा कुरेको है, दुईजना कुरा के। ठिकै छ, भेटिसकेका छौँ होइन। अब चाहिँ सर जानुपर्छ। आज यस्तो कुदाउने मुडमा छु, यस्तो कुदाउने मुडमा छु, तर है कन्ट्रोल लाखमा कुदाउनु हुन्न। तर मलाई लास्टै डर लाग्छ क्या कुदाउन, सिधा रोडमा बाइक है, अब यस्तो कर्नरहरूतिर त लास्टै डर लाग्छ। ए के छ के छ, कहाँ जानु लागेको? हामी माथि मार्बल डाँडा। कहाँ गएर आएको हजुर? ए ल सही हो, ल जान्छु ल, ओके ल, बाई बाई। ल धेरै धेरै माया चुप्पा। कस्तो रमाइलो हुन्छ यस्तो फ्यामिलीको मेम्बर सब्सक्राइबरहरू भेट्दाखेरि। नेक्स्ट लेभल, आज नेक्स्ट लेभल मुडमा छु है। खुसी त कति हो कति। दिनको हुन्छ नि, दिनको स्टार्ट राम्रो भयो भने इन्डिङ पनि राम्रोसँगले हुन्छ क्या। अब दिनको स्टार्ट नै खराब भयो भने त्यो दिन पुरै खराब हुन्छ क्या। मैले कति मसँग त्यो घटना कति भएको छ क्या। अब आज यस्तो जोसमा निस्केँ नि है, आजको दिन यस्तो रमाइलोसँगले गर्छ। अब दिउँसो रिस उठे पनि त्यो रिसलाई भुलिन्छ क्या। तर बिहान स्टार्टिङ नै नराम्रो, केटाहरू ढिलो आइदिने, कोही नआइदिने बोलाएको टाइममा, त्यस्तो गऱ्यो भने यस्तो रिस उठ्छ। तर आज सबैजना अन टाइम छ है। अब अलिअलि फरक भने अलिअलि त भइहाल्छ त्यस्तो। आज हिट हान्नुपर्छ, रमाइलो गर्नुपर्छ। जस यहाँको रुट पनि नबन्ने भयो हाम्रो कमानको रुट जस्तै। बाइक भर्खरै धुको, अटोबेल गएर फेरि फोहोर हुने भयो। जति धोए नै काम छैन बाइक त, पानी पर्ने सिजनमा त। नधुम भने फोहोर चलाउन मन लाग्दैन, धुम भने एकछिन फोहोर भइहाल्छ। जस्तो छ त्यस्तै हुन्छ एकछिनमै। गरौँ त के गरौँ, अब झुन्डेर मरौँ, तर त्यस्तो केही नगर्ने, परिस्थिति अनुसार बाध्यता अनुसार चल्नुपर्छ क्या हुन्छ नि। अब पानी पर्ने सिजनमा मैले पानी नपर भनेर त रोकिने होइन होइन। अब पानी पर्ने सिजनमा त्यही हो, परिस्थिति अनुसार चल्नुपर्छ। अब पेट्रोल हाल्नु अलिकति है, भरे पुगेन भने क्रस फायरको बिल्ला मात्र हुन्छ। फुल हालिदिनु न। 500, 568 भनेपछि 570। कति पछि फुल पेट्रोल हालाएर मैले, केटाहरू अगाडि गइसकेछ। जे अब भन्नु पऱ्यो भने है, ललितपुर एरियामा पनि यति धेरै घुम्ने ठाउँ छ, यति धेरै घुम्ने ठाउँ छ है। अब जस्तै भनौँ न, गोदावरी भयो एक त, अनि सेकेन्ड मार्बल डाँडा, थर्ड त्यही मार्बल डाँडाभन्दा माथिपट्टि पुलचोकी डाँडा, अनि त्यसपछि झरनाहरू, सानोतिनो झरनाहरू, अनि झोलुङ्गे पुलहरू त धेरै छ क्या यहाँ घुम्नु पऱ्यो भने यो कृतिपुर साइडतिर। कसले भने घुम्ने ठाउँ छैन भनेर, जस ललितपुरमा नि धेरै छ क्या घुम्ने ठाउँ त, नघुमे मात्र हो, जस घुम्नु पऱ्यो भने त धेरै छ। तर फेरि सबै मेन बाटो पर्ने नै यही हो क्या, फेरि यही रोड हो क्या मेन बाटो पर्ने नै घुम्न जानेको। अलिकति यो रोड बनाइदिएको, यो रोड बनाइदिएको मात्र भयो भने कति सजिलो हुन्थ्यो होला जानलाई। तर मार्बल डाँडा पनि भ्यू त यस्तो सेक्सी देख्छ, यस्तो सेक्सी देख्छ नि है। अहिले गएर तपाईँहरूले देखिहाल्नुहुन्छ नि। अझै भने नि मैले त अझै कतिवटा नाम त छुट्याएँ होला क्या ललितपुरमा घुम्ने एरियाहरू। अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अब मलाई थाहा भएको चाहिँ त्यति मात्र हो, किनभने फेरि पछि घुम्न आउँदा सजिलो हुन्छ क्या। एउटै रुट पऱ्यो भने buy one get one free भने जस्तो अब एउटा ठाउँ घुम्न आउँदाखेरि दुईवटा ठाउँ घुम्न पायो भने कति रमाइलो हुन्छ। केटाहरू यहाँ कुरिरहेको रहेछ, let's go.
त्यो यसो माथि बस्दाखेरि खानेकुरा चाहियो भनेर ड्राई फ्रुटहरू किनेको, किन्दा किन्दै फेरि सिमसिम सिम पानी परिदिरहेको, के भन्ने अब। कति हो लिनु? सो अलराइट, अहिले चाहिँ पानी रोकिसकेको छ। अनि हामीले यहाँको लोकललाई सोधेको क्या, ऊ यहाँबाट चाहिँ माथिबाट अलिकति एउटा चाहिँ गाह्रो ठाउँ छ अरे, त्यो गाह्रो ठाउँ कटेपछि चाहिँ सजिलोले बाइक जान्छ भन्दै थियो है। अब के हुन्छ हेरौँ। जाउँ दाइ। आज शनिबार भएको कारणले धेरै मान्छे रहेछ माथि मार्बल डाँडा जाने। हेर्नु न बाइकहरू। त्यो दाइले कुन ढुङ्गा भन्थ्यो, जान्छ ला, जोडान बिग्रिने भयो अब।
होइन, सजिलै छ बाटो। त्यो खोला तर्नु पर्ने। अँ, खोला तरेर उ त्यो बाटो त्यस्तै सबैले लिएर गएको छ।
अहिले पनि गइरहेछ। यसरी फर्स्टमा म हेर्छु ल बाटो।
सबैले लिएर जान्छ जहाँ।
जान्छ जान्छ पर्छ, अब के हुन्छ हेरौँ। ल हस् ल बिस्तारै। खै ल खै माछा हेरौँ न अघिको, खै माछा कहाँ मारेको?
मारेर आएको।
ए ल ल ल सही हो सही हो। ल अब म खटाउँछु फर्स्टमा। त्यहाँ उ चाहिन्छ, एकजना सपोर्ट चाहिन्छ त्यहाँ। ओम ओम माने जुत्ता दाइ जुत्ता।
यहीँ रोको, यहीँ रोको। ल कहाँ कहाँ हालेको? यता कटाउनु पर्छ नि त अनि।
यहाँ ढुङ्गा रहेछ क्या,
आउनुपर्छ।
जुत्ता भिजिसक्यो।
केही हुन्न अब। यहीँ रोको, यहीँ रोको। ल
छुट्टा छ्या।
कहाँ हालेको? यता कटाउनु पर्छ नि त अनि।
यहाँ ढुङ्गा रहेछ क्या यहाँ।
आउनुपर्छ।
जुत्ता भिजिसक्यो, पर्दैन पर्दैन। छ्या जुत्ता भिज्यो, मेरो जोडन भिज्यो। सही सही। अता छि जुत्ता भरि पानी छिर, जुत्ता त निकाल्नु भनेकै मैले। छ्या कस्तो च्याप्याक च्याप्याक भयो यार। एकछिन एकछिन दाइ, सपोर्ट चाहिन्छ क्या, त्यसरी हुँदैन। एकछिन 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 जेडी जोडान गयो मेरो। एकछिन रोक जेडी भने, एकछिन रोक न भनेको। ए मान्छे चाहिन्छ क्या सपोर्ट चाहिन्छ, यतिकै हुँदैन। अँ
डर लाग्यो माइकल।
जाउ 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 जाउ। अब खुट्टा टेक, खुट्टा टेक, खुट्टा ड्याम ड्याम टेक जाऊ। गयो।
यो मान्छे लड्दै है, उठाउनु गर्नु सक्दैन, यतापट्टि हाल, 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 कटाउ, कटाउ, कटाउ।
झारिदिनु झारिदिनु झारिदिनु। अँ अब जानु, खुट्टा टेक्नै पर्छ दाइ तपाईँले पनि।
यो मान्छे लड्दै है, उठाउनु गर्नु सक्दैन, यतापट्टि गएर हाल है। लैजाऊ, लैजाऊ, हाल, हाल, अब कटाउ, कटाउ, कटाउ।
खुट्टा टेकिहाल्यो। कस्तो बेसी स्पिडमा ल्याएको यार, साइको रहेछ तपाईँ त। यहाँ आउनु, यहाँ आउनु, बिस्तारै बिस्तारै बिस्तारै। तपाईँ कस्तो स्पिडमा आएको, बिस्तारै आउनु न।
अनि हुत्तिन्छ त कस्तो?
फर्स्ट टाइम चलाएको हो क्या। ल बिस्तारै ल, चिलमा जानु ल। खुट्टा टेक्ने, खुट्टा टेक्नु, खुट्टा टेक्नु, खुट्टा टेक्नु, खुट्टा टेक्यो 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 टेकेन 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 टेकेन। जोर्डनबाट हेर्नु पानी निस्क्यो, पिची चिची गरेर झारे झारे, जाउ जाउ जाउ। ल ल गयो गयो गयो, कट्यो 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 कट्यो। यस्तो स्ट्रगल गर्दा पो अँ है भन्ने त कम रमाइलो हुन्छ। Let's go, let's go.
एउटा
सही हो, मजा आइछ। मलाई जुगादेखि त लास्ट डर लाग्छ, फेरि जाउँ ल।
फोटो हान्न त मन लाग्यो कि।
ओए यो नि त अस्ति मजा। सो अब यही हो एउटा सबभन्दा गर।
डेन्जर होला भनेको त्यो भन्दा डेन्जर आउँदैन, डेन्जर आएको छ। ल पख पख, अब हामी उचाल्छौँ, तिमी भिडियो बनाइराख, यतातिरबाट बनायो नि हुन्छ।
अब के गर्ने थाहा छ, एउटा काम गर्ने दाइ, ढुङ्गा ढुङ्गा हालेर सट्ट यस्तो स्लोप बनाइदिउँ बरु फर्स्टमा।
ढुङ्गा यतिले पुग्दैन नि,
कत्रो रुख भनेको
उचाल्नै पर्छ भाइ।
हो
यता लेगाडमा र यता पछाडिको उसमा उचालेर गर्नै पर्छ।
तर त्यो मान्छेले भन्दाखेरि त अलिकति सानो छ जस्तो सानै उचाले म मान्छेहरूले मजाले उचालेर जान्छ भने
उचाल्नु त एकचोटि हो।
कसरी सक्नु?
कहाँ यो त हल्लाउनै सक्दैन भाइ, त्यत्रो लामो उचाल्नु, यो बाइकै उचाल्नुपर्छ क्या अब जसरी।